मलाई त साह्रै खुसी लागेर म नाचेँ कि भनेपछि त ओहो, यसो आयु हेर्दा त हो अल्पायु रहेछन्, लु बर्बाद भयो, अब मेरो नाम काटिने भयो, नाम मात्रै रहने भयो, अब ना रद्द मात्रै रहने भयो मेरो त, अब के गर्ने, ना चाहिँ काटिने भयो भनेपछि नारद मुनिले दौडेर चाहिँ नि शिवजी भए ठाउँ जानुभएछ। अनि शिवजीले नारद मुनि के भन्दै आउनुभयो, के भयो त्यस्तो हताशमा हुनुहुन्छ नि भन्दा, हे प्रभु, मैले मार्कण्डेय ऋषिलाई चाहिँ नि चिरञ्जीवी भनेर वरदान दिएँ, आशिक दिएँ, तर उसको आयु 5 वर्षभन्दा रहन्छ, अब मेरो त नाम जानी भयो, बर्बाद भयो, हे भोले बाबा, हे भगवान्, अब के गर्ने भनेपछि ल किन चिन्ता गरे त, अब म काल पठाउँदै पठाउँदिनँ। शिव हुन् सबका संहार कर्ता, यी सब सृष्टिका हर्ता र कर्ता, हैन। अब ये शिवजीले चाहिँ नि म कालै पठाउँदिनँ नि भइगयो नि भनेपछि अनि आजसम्म पनि अष्ट चिरञ्जीवीको नाम लिँदाखेरि अस्वस्थ के अरे अस्वस्थामा हैन, अब बिहास यिनको नाम लिँदै जाँदा मार्कण्डे यी पनि अष्ट चिरञ्जीवीमा पर्छन्। त्यसो हुँदाखेरि आज प्रणाम गरेको चाहिँ नि एउटा महत्त्व, यसरी आयु विद्या यसो बल, आयु पनि बढ्ने विद्या पनि बढ्ने, कसैलाई पढ्नै आउँदैन भने त्यो प्रणाम गर्दै जाँदा कसै कुनै साधु सन्तले आशिष दिन्छन्, बाबु तिम्रो विद्या रोकिएको छ भने विद्या पनि खुलोस् भनेर हरेक कुरा आशिष लाग्छ अनि प्रणामको शक्ति छ। त्यसकारण हामी किन भन्दा प्रणाम गर्छौँ, सबैलाई प्रणाम गर्नुहुन्छ। यसले त यसलाई प्रणाम गर्न हुँदैन, यो सानो, यो गरिब, यो नराम्रो भन्नु पर्दैन। प्रणाम भनेको सबैलाई गर्नुहुन्छ। जगत प्रणामी सबैलाई रे के, सबैलाई प्रणाम गर्नु रे। किन भन्दा हामी परमधाम परमात्माको धाममा जाने लक्ष्य लिएका छौँ नि। परमधाममा त के बनिएको छ भन्दा घाँसले पनि प्रणाम गर्छन् रे, चेतनमय छन् रे। हेर्नुहोस्, प्रणाम गरेछन् फुलका थुङ्गा, परिक्रमा गरेछन् प्रभुलाई ढुङ्गा। ढुङ्गाले पनि परिक्रमा गर्छन् रे, फुलले पनि प्रणाम गर्छन् रे, घाँसले पनि प्रणाम गर्छन् रे, रुखपात झार सबजना चेतनको महिमा रे। अक्षरको पारमा सुखको देश, अक्षरको पारमा सुखको देश, जन्म मरण दुःखको छैन कलेश, जन्म मरण दुःखको छैन कलेश। कुनै पनि बिना चेतन जन्म मरण दुःख केही नभएको आनन्दै आनन्द भएको ठाउँमा हाम्रो आत्माको घर हो। त्यहाँ यो आत्मा पुगोस् भन्नको लागि हामीहरूले हिंसा त्याग्ने, नराम्रा निन्दा, छल, कपट, झुट सबै अर्कालाई आफूबाट दुःख नहोस् भन्ने भावना, सबै संसार प्राणीलाई वसुधैव कुटुम्बकम भनेर भनेको छ भागवतमा। सबैलाई सबै हाम्रा आफन्त हुन्, सबै प्राणीमा परमात्माको चाहिँ नि एउटा रूपको दर्शन गर्नु रे। यी पनि त किन एक दिन श्रीमद् भागवतमा आउँछ, रन्तिदेवले 40 दिनसम्म चाहिँ नि भोको बस्नुभयो रे। 40 दिनसम्म भोको बस्नुभयो। किन भन्दा पहिलाका त राजा पनि सेवादारी, दुनियाँले नखाइकन सबैको पेट नअगाइकन नखाने, अनि रहे खाने भए खाने आफू, त्यस्ता राजा भोकै बस्नुभएछ परिस्थितिले नभएर। अनि भोकै बसेपछि 40 दिनको दिनमा कतैबाट उहाँलाई अलिकति खिर मिलेछ। अब खिर मिलेछ अनि त्यो खिर अब खान पर्यो भनेर आफ्नो परिवारलाई भाग लगाएर आफूले पनि अलिकति भाग राखेर खान लाग्नु भएको थियो। त्यहाँ कस्तो भएछ भन्दाखेरि एकदम चाहिँ नि फेरि यस्तै हो, एउटा कुकुर्नी बच्चा टन्न लिएर आइछन्, भर्खर भर्खर सुत्केरी भएको बच्चा टन्न लिएर आइछिन्, दुई पेट यसो जोडेर। अनि भनेछन्, अनि महाराज म त साह्रै भोको छु, मेरा यी बच्चा पनि भोकाएका छन्, केही छ भने खानेकुरो पाउन भनेपछि अब आफू त 40 दिन भएर चाहिँ नखाएको के को भन्थ्यौँ होला हामी भए। उहाँले खुरुक्कन आफ्नो भाग लगाएर दिनुभएछ। ल ठिकै छ, अब मेरो भागले यिनलाई बाँच्छन् भने खाउन् भनेर दिनुभएछ। अनि त्यसै गरी चाहिँ नि फेरि अब जुन रहेको अब फेरि होइन, अब हजुरले नखाइ त हामी कसरी खाने भनेर अब श्रीमतीले भन्नुभयो, यो बाँडेर खाउँ भनेर लाग्नु भएको थियो। फेरि भोकोमा भोको चाहिँ नि ब्राह्मण आएर मलाई साह्रै भोक लागिरहेछ, राजन केही छ भने दिनुहोस् न भनेपछि अनि त्यो पनि आफूलाई भाग लागेको त्यो पनि दिनुभएछ। हेर्नुहोस्, अनि फेरि अब हो, अब त पानी छ, पानी मात्र छ, यो पानी खान्छु भनेर पानी खान लाग्दा पानी पनि एउटा चण्डाल आएर मलाई चण्डाल भन्छन्, कसैले एउटा पानी खान पनि दिँदैन, भित्र पस्न पनि दिँदैन, म साह्रै प्यासी भएको छु महाराज, मलाई पानी खुवाउनुहोस् न, म मर्न आँटी भन्दै आएछ। लौ त्यो पानी पनि खान खोज्नुभयो, त्यो पनि दिनुभएछ। हेर्नुहोस्, अन्त्यमा भगवान्ले दर्शन दिनुभयो र आफ्नो रूपमा दर्शन दिएर तिमीलाई मैले यो परीक्षा गरेका थिएँ, तिमी परीक्षामा उत्तीर्ण भयौ, तिमी जस्तो चाहिँ नि एउटा तिम्रो नाम र कीर्ति संसारमा सधैँ अमर रहनेछ, तिमी साह्रै चाहिँ नि ज्ञानी रहेछौ, जुन रूपलाई पनि मेरो रूप देख्नेवाला रहेछौ, धन्य छ तिमीलाई भनेर भगवान्ले दर्शन दिएर साथमा लानुभयो भन्ने कुरो आउँछ। त्यसकारण आज सबै प्राणीमा भगवानको वास छ, त्यसो हुँदा सबैलाई दया गर्नुपर्छ भन्ने जान्नु रे। तुलसीदासजी भन्नुहुन्छ नि, दया धर्मका मूल है, पाप मूल अभिमान, तुलसी दया न छोडिए जब लग घट में प्राण, तुलसी दया न छोडिए जब लग घट में प्राण। जहिलेसम्म घाँटीमा सास रहन्छ नि प्राण, तबसम्म दया नछोड्नु रे। जसलाई दया छ उसले अर्कालाई दुःख दिँदै दिँदैन नि। त्यसो हुँदा कुनै प्राणीलाई पनि दुःख दिने भाव नउठोस् भनेर यहाँ भन्नुहुन्छ। त्यस्तै एउटा सानो दृष्टान्त छ।
सुता होया सो जागियो, जागा सो बैठा होए, बैठा ठाडा होयो, ठाडा पाउँ भरे आगे सोए। प्राणनाथ महाराज की। यहाँ प्राणनाथ महाराज भन्नुहुन्छ, हेर्नुहोस्, किन भन्दा हामीले साधु सन्तको सङ्गत गर्नु, नराम्रो सङ्गत नगर्नु रे। ईश्वरी दास ओझाले लेख्नु भएको छ नि एउटा भजन। किन भन्दा साधु सन्तको सङ्गत कुसङ्गतको समाज हो फलामको नाउ, उडी जाने विमान हो सद्गुरुको पाउ भन्नुभएछ। त्यसो हुँदा साधु सन्तको सङ्गत गरियो भने, सद्गुरुको सङ्गत गरियो भने यो भवसागरबाट उडी जाने विमान हो, त्यस्तो चाहिँ नि एउटा हो। होइन, कुसङ्गतको सङ्गत गरियो भने जसरी फलामको नाउमा चढेर पार हुन सकिँदैन, त्यसै गरी कुसङ्गतको समाजबाट, सङ्गतबाट हामीहरू पार तर्न सक्दैन, हाम्रो आत्मा पार लाग्न सक्दैन। एउटा सानो भजन मैले हजुरहरूलाई अब अनेक टिकटकमा नि हालेको छ, फेसबुकमा नि हालेको छ। म सानो एउटा भजन गाउँछु, मैले त्यो हालिराखेको छ, सबैलाई कण्ठ भइसक्यो होला, हेरेर जानिसक्नुभयो होला। तारतमको विमानमा जाउँ चढेर, हो तारतमको विमानमा जाउँ चढेर, छातीमा प्राणनाथको बिल्ला भिरेर, छातीमा प्राणनाथको बिल्ला भिरेर, चौरासीको बन्धनदेखि छैन मलाई डर, चौरासीको बन्धनदेखि छैन मलाई डर, देवी देव सबै छोडी परे तिम्रै भर, देवी देव सबै छोडी परे तिम्रै भर, जाउँ अब सद्गुरुको सङ्गत गरेर, जाउँ अब धामधनीको सङ्गत गरेर, छातीमा प्राणनाथको बिल्ला भिरेर, छातीमा प्राणनाथको बिल्ला भिरेर, तारतमको विमानमा जाउँ चढेर, तारतमको विमानमा जाउँ चढेर, छातीमा प्राणनाथको बिल्ला भिरेर, छातीमा बिल्ला भिरेर। ओ देवचन्द्र आउनेछन् खाता लिएर, देवचन्द्र आउनेछन् खाता लिएर, बाइजू राज्य आउनेछन् झन्डा लिएर, बाइजू राज्य आउनेछन् झन्डा लिएर, जाउँ साथी परम धाममा सात घाट तरेर, जाउँ साथी परम धाममा सात घाट तरेर, छातीमा प्राणनाथको बिल्ला भिरेर, छातीमा प्राणनाथको बिल्ला भिरेर, तारतमको विमानमा जाउँ चढेर, तारतमको विमानमा जाउँ चढेर, छातीमा प्राणनाथको बिल्ला भिरेर, भएर जाउँ साथी रङ्ग महल दुःख त्यागेर, जाउँ साथी रङ्ग महल दुःख त्यागेर, छातीमा प्राणनाथको बिल्ला भिरेर, छातीमा प्राणनाथको बिल्ला भिरेर, तारतमको विमानमा जाउँ चढेर, तारतमको विमानमा जाउँ चढेर, छातीमा प्राणनाथको बिल्ला भिरेर, छातीमा प्राणनाथको बिल्ला भिरेर, प्राणनाथ प्यारे की। हो, यसरी अब सुतेका छौँ भने उठ्नु पर्यो रे के बिउजिनु पर्यो रे। सोता होया सो जागियो रे। सुत्नु भएको छ भने अब जाग्नुहोस् भन्न खोजेको के भन्दा अब केही पनि थाहा छैन जीवनमा, केही थाहा छैन, सत्सङ्ग गरेको छैन, के खान हुने के खान नहुने, के बोल्न हुने के बोल्न नहुने, के गर्न हुने के गर्न नहुने, केही थाहा नहुनु, हामी अज्ञान रूपी निद्रामा छौँ। केही थाहा छैन भने हामी अज्ञान रूपी निद्रामा निदाएका रहेछौँ। यदि अज्ञान रूपी निद्राबाट अलिकति सत्सङ्गमा लागेका रहेछौँ भने यसो गुरु मन्दिरतिर के रहेछ कसो रहेछ सत्सङ्ग सुनौ, धर्मशास्त्र श्रीमद् भागवत सुनौ, के रहेछ त जिन्दगी भनेर यसो सत्सङ्गमा धाउनी गरेका रहेछौँ भने अलि बुझ्न खोजेका रहेछौँ यो जीवनको लक्ष्य के रहेछ त। के भनेको छ भागवतमा? मर्नु जन्म लिनु विवाह गर्नु सन्तान जन्माउनु छोरा छोरी बढाउनु जतनले पालेर हुर्काउनु, यस्तो त पशु पन्छीहरू सबले गर्दै रहेका छन्, यही मात्रै गरी जिन्दगी बिति गए मान्छे भएको किन? मर्न जन्मन सबै 84 लाख जुनीले मर्छन् पनि जन्मन्छन् पनि। हेर्नुहोस्, जन्मन्छन् अनि मर्दछन् अनि पछि यही लोकमा फिर्दछन्। बार बार चाहिँ नि जन्मिन्छन्, बार बार मर्छन्, 84मा यही संसारमा घुमिरहन्छन्। हेर्नुहोस्, 84को चक्रमा बार बार घुमिरहन्छन्। त्यसो हुँदाखेरि त्यति त जम्मैले जानेछ, मर्न नि जानेछ, जन्मन नि जानेछ, छोराछोरी जन्माउनु पाल्नु बढाउनु हुर्काउनु पशु प्राणी पन्छी सबैले जानेको छ अरे। तर त्यति मात्रै गऱ्यौँ भने हाम्रो जीवन मनुष्य जीवनको चाहिँ अर्थ भएन रे। भागवतमा यही कुरो आउँछ। त्यति चाहिँ मात्रै गरेर मात्र अनि एक दिन गएर चितामा तेर्सो पर्नु होइन, त्यति मात्रै गर्ने हो भने चाहिँ नि मनुष्य भएको ल के अर्थ भयो त? पायौँ मानिस जन्म आज हामीहरूले के कामको खातिर, यसको याद नभई मरिन्छ कि भनी लागेन कतितिर। गर्भैमा कति जन्मिँदा कति मरे, कोही बालखैमा मरे, कोही त 10 20 25 कता 40 भित्रै मरे। कसैको ग्यारेन्टी छ यही दिन मर्छु भन्ने जाने त ल त्यो दिन चाहिँ भगवान्लाई सम्झौँला, त्यो दिन चाहिँ भजन गरौँला, त्यो दिन चाहिँ दान पुण्य गरौँला। तर यही दिन मर्ने भन्ने नै थाहा छैन भने अनि कुन बेला मर्ने?
त्यो त थाहा छैन, कसैको पनि ग्यारेन्टी छैन। क्या भरोसा है इस जिन्दगी का, साथ देती नहीं ये किसी का, क्या भरोसा है इस जिन्दगी का। कति पनि भरोसा छैन हो यो जीवनको त, पटक्कै भरोसा छैन। खाएको पानी सर्के पनि जीवन हुन्छ चट्टै, खाएको पानी पिएको पानी सर्के पनि जीवन हुन्छ चट्टै, खाएको घाँस अड्के पनि जीवन हुन्छ चट्टै, खाएको घाँस अड्के पनि जीवन हुन्छ चट्टै। यस्तो कच्चा जिन्दगीमा कृष्ण भजौँ झट्टै, यस्तो कच्चा जिन्दगीमा कृष्ण भजौँ झट्टै। त्यसो यस्तो जिन्दगी खाएको घाँस अड्के पनि गयो, पिएको पानी सर्के पनि गयो। अब हाम्रो बुबा 99 वर्षको उमेर भइसकेको थियो, तर उहाँलाई हामी उहाँलेसँग भेट्न सक्नुहुन्न थियो हिँड्दाखेरि, त्यति छिटो हिँड्नुहुन्थ्यो अनि खाना पनि त्यति खानेकुरो नि खानुहुन्थ्यो। तर उहाँलाई जाने बेलामा कसैले पनि एक घुड्को पानी खुवाउन पाएन। हेर्नुहोस्, बेलुका साँझमा रातिसम्म गाउँमा हिँडिरहनु भएको छ, हजुरबा आउनुभएको छ हाम्रो घरमा भन्छन्, भोलिपल्ट छैन। भोलिपल्ट बिहान चाहिँ नि त्यहाँबाट त्यो बाटो लास जान्छ। हेर्नुहोस्, यो जीवन त्यस्तो छ, हाम्रो जिन्दगी यति कच्चा छ। त्यो भएर यहाँ प्राणनाथ महाराज के भन्नुहुन्छ, ए तो दम पर बाँधिए तो भी भुल जात भजन रे। यो त सास, यसो सास चाहिँ नि माथितिर गएको सास माथितिरै गयो भने फर्केन भने गयो, रोकियो गयो, कतै केही भई सासको भरमा अडिएको छ यो जीवन। त्यसकारण भजन नभुल, भक्ति नभुल भन्नुहुन्छ सद्गुरु महाराज की। अनि यदि जागेका छौ, सत्सङ्गमा लागेका छौ, अब आफ्नो जीवनलाई अलिकति भक्तिको मार्गमा लगाएका छौ भने ठिक छ रे। अब उठेर बसेका रहेछौ भनौँ न, अनि बैठा ठाडा भयो। यदि उठेर बसेका छौ, अब सत्सङ्गमा लागेका छौ, अब अलिकति चाहिँ नि केही ज्ञान भएको छ जीवनमा भने अब एकदम खडा भएर अब आफ्नो आत्माको गन्तव्य स्थान कहाँ हो, भरे यो संसारमा आयौँ कहाँबाट जाने कहाँ हो, त्यसको अब ख्याल गर। यसै घरमा बसी बसी त्यो घर जाने काम गर, त्यो जागृत हुने काम गर, बिउज भनेर यहाँ प्राणनाथ महाराज भन्नुहुन्छ। त्यसै गरी एउटा सानो दृष्टान्त याद आयो सद्गुरु महाराज की। एउटा राजा रहेछन्, अनि राजा रहेछन्, असाध्यै ज्ञानी राजा रहेछन्। ती ज्ञानी राजाले के गरेछन् भन्दाखेरि चारजना उनको चाहिँ नि एउटा चारजना अब पुलिसहरूलाई, चारजना साधुलाई चाहिँ नि पुलिसलाई भन्नुभएछ ती साधुहरूलाई बोलाएर लिएर आऊ भनेर। अनि साधुहरू आउनुभएछ। आएपछि अब यिनीहरूलाई एकवटा चाहिँ नि धोक्रा देऊ, चारजनालाई चारवटा धोक्रा देऊ भन्नुभएछ। अनि के गर्न आँट्नुभयो महाराज धिराजले भने अब धोक्रा दिए, धोक्रा समाए। अनि धोक्रा समाएपछि राजाले ल यिनलाई चाहिँ नि एकवटा कोठामा लगेर थुनिदिनु, 15 दिनसम्म पहिला भन्नुभएछ यिनीहरूलाई एउटा बगैँचामा लगेर छोडिदेऊ भन्नुभएछ। अनि बगैँचामा लगेर छोडिदिएछन्। अनि त्यो धोक्रो बोकेर बगैँचामा लिएर गएर छोडिदिए। अनि बगैँचामा लगेपछि ए अब यो धोक्रो भरेर ल्याउनु भन्नुभएछ। भनेपछि यसो विचार गरेछन्, कसैले चाहिँ नि जसरी जे हालेर भयो भने राजाले यही चिज हालेर भरेर ल्याउनु भनेको छैन, के भयो त यही पत्कर सत्कर सोरेर भयो भने भरौँ भनेर त्यो घाँसङ घुसुङ पत्कर सोरेर भरेछ एउटाले। अनि एउटाले विचार गरेछ, एहे राजाले यही चिज ल्याउनु त भनेको छैन, तैपनि अब यहाँ आइसकेपछि के के छ हेर्न पर्यो भनेर बगैँचामा सबै कुरा हेर्दाखेरि झरेका फलफुलहरू टन्नै रहेछ। अनि यही भयो नि हालेर भर्नु पर्यो भनेर त्यो झरेका फलफुल सब हालेर चाहिँ नि धोक्रो भरेछ एउटाले। अनि एउटाले चाहिँ के गरेछ भन्दा, होइन जे त होला, राजाले चाहिँ नि कुनै पनि यस्तो नगर्नु यस्तो गर्नु भनेको छैन, यहाँ त यति राम्रा फलफुल पनि त रहेछ नि, पाकेका फलफुल नि रहेछ, खान मिल्ने खालका नि रहेछ, यही चाहिँ राम्रो राम्रो चाहिँ हालौँ न भनेर अनि राम्रा राम्रा दानाहरू टिपेर धोक्रो भरेछन् एउटाले। अनि एउटाले अर्कोले चाहिँ त्यस्तै अब कुइया काइया सबै सोरसार पारेर हालेछन्। अनि लगे लिएर गए, सरकार हामीले ल्यायौँ भने। ल्याएपछि ए ल्यायौ, ल यिनीहरूलाई लगेर चाहिँ नि यी पाँचजनालाई पाँचवटा कोठामा थुन्नु अनि तालचा लगाइदिनु, अनि यिनलाई थुनेको ठाउँमा चाहिँ खानको लागि पानी पनि नराख्नु है, यिनलाई केही पनि नराख्नु त्यहाँ, तर यो धोक्रो लिएर जानु। यिनले यही धोक्रो लिएर जान्छन्, यिनलाई 15 दिनसम्म एकवटा कोठामा थुनिदिनु भनेपछि हस् भने थुनिदिए पुलिसहरूले लगेर। अब पाँचजनालाई पाँचवटा कोठामा एकवटा कोठामा थुनिदिए। अनि बिचरा भोक लाग्यो, 15 दिन नभइकन तालचा नखोल्नु भन्नुभएछ। 15 दिन नभई तालचा नखोल्नु है भन्नुभएछ। अनि हस् भने अब सरकारको हुकुम छ, 15 दिन नभई तालचा खोल्न नि मिलेन, अनि खानको लागि पानी राखेको पनि छैन, खानेकुरा दाना केही छैन। अनि त्यस्तो अवस्थामा एउटा बिचरा त्यो घाँस पत्कर सोरेर लाने त पत्कर खान मिल्दैन, अनि त ऊ त मरेछ। कृष्ण कन्हैया लाल की गएछ त्यो त खानै नपाएर, न पानी खान पाउनु, अब केही पनि छैन खानेकुरो, मरेछ। अनि एउटाले चाहिँ यस्तै झरेको बिग्रिएको जस्तो भए पनि यो फलफुल अलिअलि हुनेसम्म खान पर्यो भनेर अलिअलि उसले खाएछ। अनि बेसकन अब त्यो कुहिए सडेको खायो, झाडाबान्ता लागेछ, ऊ पनि 3 दिनको दिनमा जय श्री कृष्ण भएछ, गएछ। अब दुईजना गइसके। अनि एउटाले चाहिँ अलिअलि अलिअलि चाहिँ नि राम्रो, अलिअलि नराम्रो त्यस्तै हालेको थियो, अलिअलि अलि राम्रो राम्रो जस्तो अलिअलि छानेर खाएछ, जे भए पनि साससम्म अडिएछ। अनि एउटाले चाहिँ नि मजासित त्यो पाकेको मिठो मिठो फल टिपेर हालेको थियो, उसले चाहिँ त्यही फल खाएछ। अनि मजासित ऊ त झन् मोटो घाटो राम्रो पो भएछ रे। कृष्ण कन्हैया लाल की। अब 15 दिन भयो, 15 दिनको दिनमा चाहिँ नि ढोका खोलेर हेर्दाखेरि त दुईजना त मरिसकेका, एउटा मर्न ठिक्क परेर एउटा पित्लासी भएको त त्यो अलिअलि चाहिँ नि खाएर बाँचेको, एउटा त एकदम हुष्टपुष्ट भएको। अनि यो के गरी भयो भन्दाखेरि कृष्ण कन्हैया लाल की जैसा कर्म करेगा वैसा फल देगा भगवान, जैसा कर्म करेगा वैसा फल देगा भगवान। यी है गीता का ज्ञान, ये है सतगुरु का ज्ञान, ये है गीता का ज्ञान, ये है सतगुरु का ज्ञान। अब जस्तो कर्म गर्यो त्यस्तो फल मिल्छ भन्ने यो दृष्टान्तले बतायो। किन भन्दा आफूलाई काम लाग्ने कर्म गर्न पर्यो। हामीले यो संसारबाट जाँदा आफूलाई काम लाग्ने चिज कमाउनु पर्यो। आज यो हाम्रा राजा भनेका परमात्मा, परमात्मा रूपी राजाले संसार रूपी बगैँचामा हामीलाई पठाउनु भएको छ। अब यति बेला चाहिँ नि राम्रो चिज पनि यो बगैँचामा पाइन्छ, नराम्रो चिज पनि पाइन्छ। अब हामीहरूले राम्रो राम्रो कर्म गऱ्यौँ भने राम्रो गर्न नि पाइन्छ, नराम्रो गर्न नि पाइन्छ। यहाँ हेर्नुहोस्, राम्रोसँग फलफुल टिपेर राख्नेले खान पाए जस्तै हामीले पनि राम्रो राम्रो चाहिँ नि धर्म गऱ्यौँ, दया गऱ्यौँ, प्राणीमाथि प्रेम गऱ्यौँ, भक्ति गऱ्यौँ, भगवानको भजन गऱ्यौँ, होइन, श्रीकृष्णको भक्ति गऱ्यौँ, धाममा जाने काम गऱ्यौँ भने हामीलाई कहिले सुख भएन, एक दुःख भएन। झन् यो लोकमा दुःख जति भए नि एक क्षणिक हो, सुख भए नि क्षणिक हो, परलोकमा आनन्द हुन्छ। धाममा, परमात्माको धाममा पुग्न पाइन्छ, परमात्माको साथमा बस्न पाइन्छ, आनन्दै आनन्द हुन्छ। अनि त्यही घाँस घुस टिप्या जस्तो नराम्रो कुइयाका या फलफुल टिप्या जस्तो यहाँ आएर स्वर्ग वैकुण्ठ कसैले देखा पनि छैन, धर्म गरेर के हुन्छ? खाइसार लाइसार मरेपछि लम्पसार ऋण गरौँ घिउ पिउँ भने जस्तो काम गरियो भने भरे गएर तिनीहरूको त्यो हालत जस्तै हाम्रो आत्माले पनि दुर्गति पाउँदछ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, भज मुरली मनोहर नन्दलाल, कृष्ण गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, भज मुरली मनोहर नन्दलाल, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल। कृष्ण कन्हैया लाल की। हो, आफूले जस्तो कर्म गर्यो उही एउटा भना छ, धान रोपी मकै हुन्न, मकै रोपी धान, पाप गरी पुण्य हुन्न, सुन दुई कान। जे रोप्या छ त्यही फल्छ। हामीले जस्तो कर्म गरेका छौँ त्यस्तै कर्म हामीले भोग्न पर्छ। मरेपछि जन्म हुन्छ, जन्मेपछि मर्छ, जसले जस्तो कर्म गर्छ उस्तै भोग्नु पर्छ भनेछ। त्यसो हुँदा यहाँ के भन्नुहुन्छ, एक दिनको कुरो श्री श्याम सुन्दर श्री कृष्ण गाई चराउन भनेर वृन्दावनमा जानुभएछ। अनि गाई चराउन वृन्दावनमा जानुभयो, भोक लागेछ अरे क्या, श्याम सुन्दरलाई पनि भोक लागेछ अरे। भगवान भावको भोको हुनुहुन्छ। आउँछ नि दुर्योधन के मेवा त्यागी साग विदुर घर खाई, हैन सबसे ऊँची प्रेम सगाई। दुर्योधनको 84 व्यञ्जनलाई छोडेर विदुरको घरमा जानुभयो रे। साग विदुर घर खाई भनेको छ। अब विदुरको घरमा गएर एउटा विदुरानीले काँचो केरा भेट्टाएर के खुवाउँ मेरो प्रभुलाई भन्दा केरा लिएर आउनु भएछ। हतारमा प्रेमले ओहो मेरो प्रभुलाई आज मेरो कत्रो भाग्य, अब मैले खिलाउन पाएँ भनेर ओहो काकी मलाई साह्रै भोक लागेको छ अलि छिटो गर्नुहोस् न भन्नुहुन्छ कृष्ण। अनि हतार हतार गरेर त्यो केलाएर खानिदिनु भएको बोक्रो जति कृष्णलाई खुवाउनु भएछ, गुदी जति भैँमा फाल्नु भएछ अरे। कृष्ण कन्हैया लाल की। किन भन्दा हतारमा प्रेमले अलमस्त हुनुभएछ। उही कसैले भन्छन् नि, यदि आफूलाई मन पर्या कुनै माइती कोही इष्टमित्र आए भने चिनी नुन हाल्ने ठाउँमा चिनी के चिनी चिनी हाल्ने ठाउँ नुन झुक्की छु भन्छन् नि। त्यस्तै आज विदुरानीले पनि बोक्रो बोक्रो खुवाउनु भएछ भने विदुर आएर तिमीले अलि ढङ्ग पुर्याइनछौ विदुरानी, भगवान्लाई म खुवाउँछु छोड भनेर हटाएर अनि गुदी गुदी खुवाउनु भएछ विदुरले। अनि भन्नुभएछ प्रभु अघिको मिठो कि अहिलेको मिठो भन्दा अघिको जस्तो स्वाद अहिले छैन रे। भक्तवत्सल भगवान की अघिको जस्तो स्वाद अहिले आएन भन्नुभयो। के त त्यो बोक्रोमा जति स्वाद गुदीमा आएन भन्दा भावको र भक्तिकै एकदम भक्तिको चाहिँ नि भोको हुनुहुन्छ परमात्मा। अनि त्यसै गरी वृन्दावनमा गाई चराउन जानुभएको, भोक लाग्यो भन्नुभएछ। ए साथी हो, मलाई त आज साह्रै चटक्क भोक लागिरहेछ, जाऊ न यसो मलाई मेरो लागि त्यहाँ यज्ञमा अर्पण नगरी चोखो चिजहरू राखिएको रहेछ भने ऋषिहरू यज्ञ गर्दैछन्, हवन गर्दैछन्, त्यहाँ गएर मेरो लागि भोजन केही छ भने ल्याइदेऊ न भनेर साथीहरूलाई पठाउनु भएछ। अनि साथीहरू दौडेर गएछन् जहाँ ब्राह्मणहरू हवन गरिरहेका थिए। ओम ब्रह्मदेवाय नमः स्वाहा, वरुण देवाय नमः स्वाहा, इन्द्रदेवाय नमः स्वाहा भनेर अग्निदेवाय नमः स्वाहा भनेर हवन गरिरहेका थिए। त्यहाँ गएर चाहिँ नि लौ न आज हाम्रा श्याम सुन्दरलाई भोक लागेछ, यहाँ यज्ञमा यदि अर्पण गरिएको छैन कुनै चिज भने आज हाम्रा श्याम सुन्दरलाई लैजाउँ दिनुहोस् न भनेको त सुरो बोकेर आएछन् हो ऋषिहरू त कुट्न हान्न आएछन् गोपालहरूलाई। आमै आमै आमै, हाम्रो यहाँ यज्ञ पुरा भएको छैन, तिमीहरू त्यो गोठालालाई चाहिँ नि माग्न आएका भनेर हप्काएर पठाएछन्। बिचरा भागेर ज्यान बचाएर परमात्माको अगाडि गएर भनेछन्, प्रभु हजुरले कस्तो ठाउँमा पठाउनु भएको, के भयो र? झन्डै मारेका थिए नि सुरोले हानेर। हामी त बल्ल भागेर मात्र ज्यान बचायौँ। ओहो, मैले पनि भन्न बिर्सिछु, ती कर्ममा बाँधिएका ती ऋषिहरूले मलाई पाउँदैनन्, मलाई चिन्दैनन्। त्यसो हुँदा तिनका पत्नी ब्राह्मणीहरूबाट जानुहोस् न, तीबाट जानुहोस् त, तिनले दिन्छन् भन्नुभएछ। मलाई त ज्यादै भोक लागेछ, लौ न जानुहोस् साथी हो भनेपछि अब लौ भनेर फेरि दौडेर गएछन्, ब्राह्मणीहरूबाट पुगेछन्। ओहो, तपाईँहरू किन आउनुभयो भन्दा, माता आज हाम्रा श्याम सुन्दरलाई साह्रै भोक लाग्यो रे, वृन्दावनमा गाई चराउँदै हुनुहुन्छ, उहाँलाई आज साह्रै भोक लागेछ, खानेकुरा केही छ भने दिनुहोस् न भनेपछि ओहो, अब उही जन्म जन्म की प्यासी हूँ मैं, जन्म जन्म की प्यासी हूँ मैं, सिद्ध करो सब काज प्रभुजी। अनि त ओहो, आज जन्म जन्मको तपस्या बल्ल पुरा भएछ हाम्रो। हाम्रा श्याम सुन्दरले आज हामीमाथि कृपा गर्नुभएछ। ओहो, आफै भोजन तयार गरेर किस्तीका किस्ती भोजन सजाएर रुमालले ढकेर शिरमा राखेर बडा सुन्दर ढङ्गले आज श्याम सुन्दरलाई भोजन खिलाउन भनेर दौडेर जानुभएछ। माताहरू, ब्राह्मणी माताहरू जाँदा त बाटो पर्ने रहेछ, त्यही ओम ब्रह्मदेवाय नमः स्वाहा, अग्निदेवताय नमः स्वाहा भन्ने बाटोबाट जानुपर्ने रहेछ। अब जाँदै गर्दाखेरि चाहिँ नि के के भयो थाहा छैन, कसैलाई केही देखेको होइन। हतारले चाहिँ नि आफ्नो श्याम सुन्दर बठा कहिले भेटौँला कहिले पुगौँला भनेर जानुभयो। गएपछि अब श्याम सुन्दरको दर्शन गर्नुभयो। अनि हजुरलाई हाम्रै हातले भोजन खिलाउँछौँ रे। अनि माताहरूले आफैले भोजन गराउनु भयो श्याम सुन्दरलाई। परमात्माले मजासित भोजन गर्नुभयो। हेर्नुहोस् त, कहाँ खान्छन् परमात्माले भनेको छ नि, तर त्यस्तो भावले खुवाउनुहोस् त जति पनि खानुहुन्छ हो परमात्माले। अनि खानुभयो, खाएपछि टन्न अगाउनु भयो परमात्मा। अगाएपछि भन्नुहुन्छ, ल माता, तपाईँहरूले आज मलाई कस्तो भोक लागेको थियो, पेटभरि खुवाउनु भयो, म अगाएको छु, डकार्नु भयो, ल तपाईँहरू अब जानुहोस् भन्नुहुन्छ। बोले श्री कृष्ण कन्हैया लाल की। अनि फेरि माताहरू के भन्नुहुन्छ, हे प्रभु, हामीले एउटा कुरा सुनेका थियौँ नि। के कुरा? हामीले यस्तो सुनेका थियौँ कि जसले यो जीवनमा परमात्मालाई भेट्छ उसले दोहोऱ्याएर संसारमा फर्कनु पर्दैन भनेर सुनेको थियो नि, के यो झुटा हो? माताहरू भन्नुहुन्छ। अनि श्याम सुन्दर भन्नुहुन्छ, होइन, झुटा होइन, जसले मलाई प्राप्त गर्दछ उसले यो दलदलमा फर्किनु पर्दैन। तर आज हजुरहरू जानुहोस्, आज हजुरलाई म पठाउँदैछु भनेपछि किन प्रभु, हामी त जाँदैनौँ, हामी त अब नजानी गरी हजुरको शरणमा आएका छौँ। किन भन्दा यो ढाकी बोकेर यो सब हजुरलाई प्रसाद खिलाउन भनेर दौडेर आउँदा त्यो यज्ञशालाको बाटो थियो।
ऋषिहरूले आँखा यत्र यत्र तरिरहेका थिए। अब हामी त केही कसैको अनुहारै नहेरी दौडेर आयौँ, हाम फालेर आयौँ, कुन बेला परमात्मा भेटौँला, हाम्रा परमात्मालाई भोक ज्यादै लागेको छ अरे, कति बेला गएर उहाँको भोक मेटौँला, कहिले दर्शन पाउँला भन्ने मात्रै हामीलाई भयो। अनि हामी दौडेर आयौँ, हे प्रभु अब हामी घर जाँदैनौँ, हामी जानु हुँदैन, हाम्रा श्रीमानहरूले हामीलाई अब बस्न दिँदैनन्, कहाँ गएथ्यौ तिमीहरू भनेर लाठीमुरी गरेर हामीलाई अब निकाल्छन् भनेर हामी जाँदैनौँ। यस्तो झुटो संसारमा किन जाने हामी, हामीलाई किन अब कि त परमात्मा प्राप्त गरिसकेपछि नि हामी संसारमा जान्छौँ त भनेपछि आज जानुहोस्, तपाईँहरूलाई आज म वरदान दिन्छु, आशिक दिन्छु। आजसम्म नारी जातिले पढेको छ? प्रभुले सोध्नुभयो। स्कुल कलेज पढेको छ भन्दा छैन। माताहरूले भन्नुभयो नारी जातिले पढेकै छैन, स्कुल टेकेकै छैन, नारी जातिले गुरुकुलमा टेकेकै छैन, घरबाट बाहिर निस्किन पाइँदैन, घरकै घरधन्दा गर्दै ठिक्क हुन्छ। प्रभु यस्तै गरेर चलेको छ नारीको जीवन भनेपछि लो आज म वरदान दिन्छु, आजबाट नारीले पढ्न पाउनेछन्, नारीको पनि इज्जत हुनेछ, अब श्रीमानले पनि श्रीमतीलाई चाहिँ इज्जत गर्नुहुनेछ। लु जानुहोस्, तपाईँहरूका श्रीमानले एकदम इज्जत गर्नुहुन्छ आजबाट। आजभन्दा अघि हेला गर्नुभयो होला, गाली गर्नुभयो होला, आज हामी श्याम सुन्दरलाई भेटेर आएका हौँ भन्नु। अब आजबाट तपाईँहरूको यति इज्जत गर्नुहुन्छ, कुन बेला आउँछन् हाम्रा चाहिँ नि ब्राह्मणीहरू भनेर बाटो हेरेर बसेका छन् ब्राह्मण देवहरू। ल माता तपाईँहरू जानुहोस् आज, अब तपाईँहरूको बहानाबाट आजबाट सबै नारीले पढ्न पाउनेछन्, सबै नारीको इज्जत बढ्नेछ, सबै नारीको सम्मान हुनेछ। त्यसकारण जानुहोस्, मैले आज वरदान दिएको छु भनेपछि नभन्दै अब आज को नारी को पुरुष आज सबै बराबर भएर काम गर्न पाएका छन् नि। त्यसकारण अनि अब नारीहरू बिचरा ब्राह्मणीहरू परमात्माको आज्ञाले फर्केर आउनुभयो। अनि फर्केर आउँदै डराई डराई परमात्माले त भन्नुभयो, नजाने के पो हुने हो भन्ठान्दै डराई डराई आउनुभएको थियो। आउँदा त सबै ब्राह्मण देवहरू त एकदम चाहिँ नि डराएर फर्केरै आएनन् भने जो त परमात्मा बठा पुग्यो ऊ फर्केर आउँदैन। अब हाम्रा ब्राह्मणीहरू पनि आएनन् भने त हाम्रा बालबच्चा टोरा हुन्छन्, हामी त टोरा हुन्छौँ। अब के गर्ने, हामीले कस्तो भुल गरेछौँ, हामीसँग ती बालगोपालहरू खानेकुरा माग्न आउँदा हामीले दिएनौँ, हामी कस्ता अधम रहेछौँ भनेर पश्चाताप गरेर बसिरहेछन्। अनि ब्राह्मणीहरू आएपछि हत्तपत्त स्वागत गरेर भित्री आएर धन्न तिमीहरूले गएर परमात्माको दर्शन गरेर आएका छौ, धन्न हे माता हो, हे ब्राह्मणी हो, हामी कर्ममा बाँधिएर हामीले परमात्मालाई चिनेनौँ, तपाईँहरूले परमात्मालाई चिन्नुभयो, धन्न छ तपाईँहरू, कति भाग्यशाली हुनुहुन्छ। तपाईँहरूको चाहिँ दर्शन गर्दा तपाईँहरूको चरण धुलीले पनि हामी भाग्यमानी हुनेछौँ। ब्रह्माजीले के भन्नुभयो? ब्रह्माले गर्नुभयो बिनती यो, हे नन्दका नन्दन, मैले जन्म न पाऊँ वृक्ष लहरा भइजाई वृन्दावन, त्यागी झुटा कुटुम्ब भक्ति गरनु ती गोपिका पाउको धुलो ब्रह्माजीले कति यत्न गरे, अन्त्यमा गएर चरणको धुलोको मात्रै पनि मेरो शिरमा पर्यो भने म भाग्यमानी हुन्छु, मेरो यो दुःख छुट्ने छ, धिक्कार जाओस्, म कति अधम रहेछु, मैले अब यदि मेरो जन्म हुन्छ भने मलाई वृन्दावनमा जन्म दिनुहोस्। त्यो वृन्दावनमा ती गोपिकाहरूले चाहिँ नि खेलेको हिँडेको त्यो धुलो मात्रै मेरो शिरमा पर्यो भने पनि म भाग्यमानी हुनेछु, मेरो जन्म सफल हुनेछ, जन्म सार्थक हुनेछ भनेर हे प्रभु मलाई जन्म दिनुहुन्छ भने वृन्दावनमा दिनुहोस्। बोले श्री वृन्दावन धाम की, गोकुल धाम की भनेर प्रार्थना गर्नुभएको छ ब्रह्माजीले। सद्गुरु महाराज की। अनि आज कृष्णको वरदान लागेको हो कि होइन हामी विचार गरौँ। नारीले पढ्नु भएको छ सबैजनाले, अहिले नपढ्ने थोरै हुनुहुन्छ होला, कमी हुनुहुन्छ, धेरैले पढ्नु भएको छ। अहिले हाम्रा छोरीबेटी त अस्ट्रेलिया अमेरिका पुग्नु भएको छ होइन, छोरा मात्रै होइन छोरी पनि पुग्नु भएको छ। अब अफिस नगर्ने छैनन् सबै छोरीहरू, अब बैङ्कमा अफिस कता बैङ्कतिर जानुहुन्छ, दरबारतिर जानुहुन्छ, अदालततिर जानुहुन्छ, किन पढे लेखा भएर त हो नि होइन। अब पढे लेखा छैन भने त के गर्ने, छैन। हो, आज कृष्णको वरदान, कृष्णले आशिक दिएको आशिक लागेको छ। नारीले नि पढ्न पाए, नारीको पनि इज्जत छ, नारीलाई पनि सम्मान छ। त्यसकारण भक्तवत्सल भगवान की। यस्ता दीनदयाल परमात्माको व्याख्या गरेर उहाँको लीलाको बयान गरेर त यहाँ महामती प्राणनाथजी के भन्नुहुन्छ, एकोट भोम भोम ठौर और विध कहूँ कहूँ, भोम भोम ठौर अनेक, एकोट जुवा के न सके तो काकै रसना एक। प्राणनाथ महाराज भन्नुहुन्छ, हेर्नुहोस्, कोटी जन्मसम्म परमात्माको र परमधामको व्याख्या गरे पनि एउटा अलिकति पनि व्याख्या हुन सक्दैन रे। अनि यो जीवनमा एउटा जिब्रोले वर्णन गरेर कहाँ सकिन्छ परमात्माको लीला भन्नुहुन्छ सद्गुरु महाराज की। अब छोडिदिउँ, अब अलिकति गोवर्धनको महत्त्व अलिकति भनेर म छोडिदिन्छु आज। अनि त्यसै गरी श्याम सुन्दर परमात्माले एक दिन के गर्नुभएछ भन्दा गोकुल धाममा सबै आफ्ना साथीहरू माता पितालाई सोध्नु भएछ, होइन तपाईहरूले कसको पूजा गर्नुभएको छ यो वर्षै साल भनेर सोध्नु भएछ। सोद्धाखेरि इन्द्र महाराजको पूजा गर्ने गरेका छौँ हामीले। अनि इन्द्रको पूजा गरेर के हुन्छ भनेर सोध्नु भएछ। इन्द्रको पूजा गर्दा पानीको वर्षा हुन्छ, अनि घाँस आउँछ, अनि गाई पालिन्छ, अनि अन्न उब्जनी हुन्छ, अनि हामीहरूलाई बाँच्न सजिलो हुन्छ। त्यसकारण चाहिँ नि इन्द्र महाराजको पूजा गर्नुपर्छ भन्नुभएछ। अब श्याम सुन्दर भन्नुहुन्छ, अह पटक्कै होइन, इन्द्र महाराजको पूजा नगर्ने, आज गोवर्धन महाराजको पूजा गर्नुपर्छ। गोवर्धनले पो त गोवर्धन पर्वतमा घाँस आउँछ, सबै गाई चर्न पाउँछन्, भइहाल्छ त। अनि इन्द्रले वर्षाउने हो र यो पानीको बाफ गएर कुहिरो बन्छ, अनि कुहिरोबाट पानी झर्छ, त्यो इन्द्रले होइन भन्नुभएछ। आज इन्द्रको पूजा नगर्ने भनेपछि ओहो, इन्द्र रिसायो भने त बर्बाद हुन्छ नि, इन्द्र रिसायो भने त हाम्रो गोकुलै डुबाइदिन्छन्, हुँदैन, इन्द्रको पूजा गर्नुपर्छ भनेर सबैजना चाहिँ नि कराउन थाले।
अनि फेरि भन्न थाले, होइन फेरि यो कन्हैयाले भनेको कुरो मानेन भने जहिले नि एउटा एउटा विनष्ट पर्छ, मान्नै पर्छ, ठिक छ, तर जिम्मेवारी चाहिँ तिमी हौ कन्हैया, हामी तिमीले जे भन्छौ त्यही मान्छौँ भनेपछि ल जाउँ। आज यतिको सजधज भएर अब नयाँ नयाँ नाना लाएर गरगहना लाएर अब इन्द्र महाराजको होइन गोवर्धन महाराजको पूजा गर्नुपर्छ भनेर सबैलाई गोवर्धन पर्वतमा लिएर जानुभएछ। अनि गोवर्धन पर्वतमा लिएर जानुभयो। गोवर्धन पर्वतमा गएर एक रूप चाहिँ नि गोवर्धन पर्वत बन्नुभएछ, एक रूप चाहिँ पुजारी बन्नुभएछ। अब सबै चाहिँ नि लगेको चिज त्यहाँ चढाउने अनि चढाउने बन्नुभएछ। अनि सबैलाई चाहिँ नि ल ल्याऊ, म पूजा गर्छु, म गोवर्धन महाराजलाई चढाउँछु, ल ल्याउनुहोस् भनेर सब पूजाका सामान ढक्कीका ढक्की चाहिँ नि नैवेद्यहरू लिएर गएका थिए। मालपुवाहरू, सुवारीहरू, पुरीहरू, खिरहरू, अनेक प्रकारका चाहिँ नि सामान लगेका थिए। अब गोवर्धन महाराजलाई कृष्ण आफै पुजारी बसेर चढाउन थाल्नुभयो। अनि भन्नुहुन्छ, जति चढायो त्यति गोवर्धन महाराजले त खाइदिनुहुन्छ, जति चढायो त्यो खाइदिनुहुन्छ। अनि भन्नुहुन्छ कन्हैयाले सबै साथीहरूलाई हेरेर, देख्नुभयो खानीको पो पूजा गर्नुपर्छ त, तपाईँहरूले पूजा गर्दा खानुभएको थियो इन्द्रले भन्दा थिएन। ए यहाँ त पर्वत लाग्थ्यो, चुली लाग्थ्यो नैवेद्यको, हामीले यसरी चढाउँदाखेरि इन्द्र महाराजले खाएको त देखा थिएन। हो, अब ती सत्यका देउता भए खाइहाल्थे नि, त्यो हुँदै होइन, तपाईँहरूले झुटको पूजा गर्नुभएछ हो, त्यसकारण यस्तो खाने देउताको पो पूजा गर्नुपर्छ त। ल हेर्नुहोस्, आज तपाईँहरूले जति चढाउनु भयो केही छैन, सबै खानुभयो। अन्त लगे जति सबै खाइदिनु भएछ। आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, हो हो आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन। साँझ बिहान मौका पारी नौनी छोरी खानी, साँझ बिहान मौका पारी नौनी छोरी खानी, गोवर्धनको पूजा गर्दा नैवेद्य आफै खाने कृष्ण आउनु भएन। गोवर्धनको पूजा गर्दा नैवेद्य आफै खाने कृष्ण आउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, हो हो आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। ग्वाला बाला साथमा लिई वृन्दावनमा जाने, कृष्ण आउनु भएन, आउनु भएन, कृष्ण आउनु भएन, हो हो आउनु भएन, कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। श्याम सुन्दर मुरली वाले की, गोवर्धन महाराज की, गोलोकी प्रभु की, पुरुषोत्तम भगवान की। अनि यसरी नैवेद्य सबै खानुभयो। अनि खाइसकेपछि सबैजनालाई भोक लाग्यो। अब इन्द्रको पूजा गर्दा त बेलुका त्यहाँ नैवेद्यको थुप्रो हुन्थ्यो, अनि झिकेर प्रसाद बाँडेर खान्थे। आज त छैन, सबै जति चढायो त्यति खाइसकेका छ, अब के खाने, भोक लाग्यो। अनि फेरि परमात्माले भन्नुभयो, हे गोवर्धन महाराज, हामीलाई भोक लागेको छ भन्नुहोस् त। गोवर्धन महाराजपट्टि फर्केर भन्नुहोस्, हामीलाई भोक लाग्यो, प्रसाद दिनुहोस् भनेर भनेपछि सबै भक्तहरू फर्केर गोवर्धन महाराजलाई प्रणाम गरेर हात जोडेर, हे प्रभु हामीलाई भोक लागेको छ, हामीलाई प्रसाद दिनुहोस् भनेका के थिए? ए त्यहाँ त एक लानीको दुई, दुई लानीको चार, डबल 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 भएछ के। हेर्नुहोस् त, भक्तवत्सल भगवान की हो। त्यही भएर अहिले तपाईँहरूले मालपुवा दान गर्नुहुन्छ नि परमात्मा पुरुषोत्तमलाई, हो त्यो दान गरेको डबल डबल परमात्माले तपाईँहरूलाई दिनुहुन्छ, कृपा गर्नुहुन्छ। गरिब होइएला कि सकिएला कि भनेर डराउनु पर्दैन। अनि यसरी जति पनि परमात्माले त डबल डबल दिनुभयो, जति खाए पनि नसक्ने गरी चाहिँ नि। अनि श्याम सुन्दरले भन्नुभयो, लु तपाईँहरू पनि पेटभरि खानुहोस्, अनि घरतिर लगेर नि प्रसाद सबैलाई पेटभरि खुवाउनुहोस्, कुनै प्राणी पनि भोको नरहोस् रे। हेर्नुहोस् त, परमात्मा कति दयालु हुनुहुन्छ, कोही पनि भोको नरहोस्, सबलाई चाहिँ नि प्रसाद बाँड्नु रे। त्यसकारण परमात्माको प्रसाद पनि सबैले खानुपर्छ। परमात्मालाई अर्पण गरेको चिज सबै प्रसाद हुन्छ। अनि परमात्मालाई चढाएर गरिब हुँदैन। अनि श्याम सुन्दरले के गर्नुभयो, अब त्यो सबै फेरि त्यसरी सबैलाई सन्तुष्टि गराउनु भयो। गराइसकेपछि त इन्द्र महाराज आउनुभएछ क्या, आज भोजन नबनाउनु मेरो लागि भन्नुभएछ उहाँ इन्द्राणीलाई। अनि किन त्यहाँ अब सधैँ पूजा गरेको ठाउँमा इन्द्रको पूजा हुन्छ भनेर हेर्न आउनुहुन्छ त के पनि छैन, अनि पूजा त केही पनि छैन। नभएपछि गोवर्धनको पूजा गर्दा इन्द्रजी रिसाई, गोवर्धनको पूजा गर्दा इन्द्रजी रिसाई, सातै दिन झरी पारे मार्न हामीलाई, सातै दिन झरी पारे मार्न हामीलाई। इन्द्र महाराज त आएर त्यहाँ पूजा नदेखेपछि त रिसले चुर भएछन् क्या। रिस त्याग्न देउताले पनि सकेका छैनन्, रिसाउँछन् इन्द्रहरू। अनि त लो भए भरका मेघहरूलाई बोलाए, 56 कोटी दल मेघ उतारी, सब 56 कोटी दल मेघलाई बोलाए, लु जाओ सबै त्यो गोकुल चाहिँ डुबाइदिया हो, गोकुल चुर्लुममा पार भनेर। अनि सब मेघले भएभरको वर्षा गरिदिए, वर्षा गरिदिए। अनि अब साथी ग्वालबालहरू गोकुलवासीहरू भन्न थाले, हे कन्हैया हामीले त भनेका थियौँ नि हुँदैन, इन्द्र रिसाउँछन् डुबाउँछन् हामीलाई, अब खत्तम भइगयो नि, अब के गर्छौ कन्हैया, लौ गर तिमी नै भन्न थाले। अनि श्याम सुन्दर भन्नुहुन्छ, गोवर्धनको पूजा गर्दाखेरि इन्द्र रिसाएका होइनन् त भन्दा हो, लु जाउँ गोवर्धनकै शरणमा जाउँ भनेर गोवर्धनकै शरणमा जानुहुन्छ। हाम्रो बाबुले उ त्यहाँ ल्याएर टाँस्नु भएको छ। गोवर्धनकै शरणमा सबैलाई लिएर जानुहुन्छ र अनि टक्रक्क गोवर्धनलाई कान्छी अम्लाले उठाउनुहुन्छ र गोवर्धनलाई छातो बनाएर सबै गोकुलवासीहरूलाई गोवर्धन मुनि राख्नुहुन्छ र बचाउनुहुन्छ। सुमेरो गिरिवर गिरधारी गोवर्धन नख पर धरनीवाला, सुमेरु गिरिवर गिरधारी गोवर्धन नख पर धरनीवाला। सुरपतिको पकियो अति भारी, सुरपतिको पकियो अति भारी, 56 कोटी दल मेघ उतारी, 56 कोटी दल मेघ उतारी, यी ब्रज के प्रलय करने वाला, ब्रज के प्रलय करने वाला, सुमेरु गिरिवर गिरधारी गोवर्धन नख पर धरने वाला, सुमेरु गिरिवर गिरधारी गोवर्धन नख पर धरने वाला। अनि यति भइसकेपछि गोवर्धन मजासित सात रात पानीको वर्षा हुँदाखेरि उचालेर बस्नुभयो। अनि साथीहरूलाई माया लागेछ क्या, श्याम सुन्दरको माया लागेछ। 7 दिन भइसक्यो यी श्याम सुन्दरले खाएका पनि छैनन्, यिनलाई एक्लै यो पर्वत उचाल्न गाह्रो भयो होला। हे कन्हैया, हामी उचालिदिन्छौँ, तिमी एकछिन भोजन गर, आराम गर, पानी पिउ लु भनेर गएर बिचरा साथीहरू सहयोग गर्न गएका, अनि लौरो लिएर दुनियाँ लिएर गएर पर्वत उचाल्न लागेका त कच्याकुचुक हुन थाले। भक्तवत्सल भगवान की। अनि त ओहो हे कन्हैया, हामीले होइन रहेछ, यो त तिमीले पो उचालेका रहेछौ, हामीमा त्यस्तो क्षमता केही रहन्छ प्रभु, तपाईँ हुनुहुँदो रहेछ, विश्व ब्रह्माण्डका मालिक त तपाईँ पो हुनुहुँदो रहेछ, हामीले चिनेनछौँ भनेर उनीहरूको अभिमान अलिकति घमण्ड थियो भने त्यो पनि धुलो भयो। अनि अब इन्द्र महाराज, अब त गोकुल सबै डुब्यो होला, रमाइलो हेर्न जानु पर्यो भनेर इन्द्र महाराज गोकुल डुबेको हेर्न आउनुभएछ। हेर्न आउनुहुन्छ त जस्ताको तस्तै धुलो छारो, काहीँ एउटा मेटिएकै छैन, एउटा थोपो पानी नै परेको छैन, एक बुँद नकरे दखल अरे, एउटा थोपो नि छैन। सद्गुरु महाराज की। अनि त्यो पानी कहाँ गयो त भन्दा एउटा अगस्त्य ऋषिले शिव पार्वतीले एक दिन के गर्नुभएछ भन्दा पार्वतीले मलाई ऋषि भोजन गराउन मन लाग्यो भन्नुभएछ। हामी नि कहिलेकाहीँ हामीलाई ब्राह्मण भोजन गराउनु पर्यो, सन्त भोजन गर्नु पर्यो भन्छौँ नि, हो त्यसै गरी मलाई ऋषि भोजन गराउन मन लाग्यो भन्नुभएछ पार्वतीले। अनि शिवजीले भन्नुभएछ सबैलाई बोलाऊ, अगस्त्यलाई चाहिँ नबोलाऊ है भन्नुभएछ क्या। कृष्ण कन्हैया लाल की। हाम्रो समाजमा नि कोही कोही अलि यति खाने छ भने त्यसलाई बोलाउन अलि डराउनुहुन्छ नि, होइन? अब किन प्रभु अगस्त्यलाई किन नबोलाउने भन्नुभएछ। अनि होइन, ती अलि बढी खान्छन् भन्नुभएछ। होइन, अरूले एक माना खान्छन् भने उनले दुई माना खालान्, होइन, अरूले दुई माना खान्छन् भने उनले चार माना खालान्, त्यति त खुवाउन सकिहाल्छु नि म भन्नुभएछ पार्वतीले। अनि भरे गएर मलाई नभन्नु, अब जेसुकै गर, मेरो लागि चाहिँ बोलाउनु पर्दैन भन्नुभएछ क्या। अनि त्यसो भनेपछि पार्वतीलाई चित्त बुझेनछ। अह, अब गरिब भनेर भोले बाबाले हेला गर्नुभएको होला, म त मान्दिनँ, जे भए नि स्त्रीको मन दयालु हुन्छ, म त मान्दिनँ, म त बोलाउँछु, बिचरा दुःख पाएर खान नपाएका होलान्, त्यही भएर अलि धेर खान्छन् होला, म तिनलाई पेटभरि खुवाउँछु भनेर बोलाउनु भएछ। अनि बोलाउनु त भयो, अनि फेरि उहाँले विचार गर्नुभएछ, पहिला सबैलाई अगाएर यिनलाई लाखा दिन पर्ला भनेर, अनि अरूलाई अगाएर खुवाउँछु भनेर पहिला अरू ऋषिलाई खुवाउनु भएछ, अनि अगस्त्यलाई राख्नु भएछ। अनि अगस्त्यलाई खुवाउने बेलामा जति हालिदिए पनि पुगो भन्दैनन्, जति खानेकुरा दिए नि पुगो भन्दैनन्, भण्डारा रित्तिसक्यो पुगो भन्दैनन्। माता ल्याउनु ल्याउनु, म त भोकै छु, म त एकदम आज हजुरले पेटभरि खुवाउनु होला भनेर आएको, लौ न मलाई त ल्याउनु ल्याउनु भन्छन्। ए बाबा, अब परेछ आपत। अनि दुःख परेपछि श्रीकृष्णलाई सम्झने रे के जसले नि। अनि कृष्णलाई सम्झिनु भएछ पार्वतीले, टुप्लुक्कै कृष्ण आउनुभएछ। अनि भन्नुभएछ, ल हामी दुईजनालाई एकै ठाउँमा आसन राख्नु। अनि दुईजनालाई आसन राख्नु भएछ पार्वतीले। अनि अब कृष्ण पनि अगस्त्य ऋषि पनि दुईटा आसनमा बस्नु भएछ। बसेपछि पानी ल्याउनुहोस् माताजी भन्नुभएछ। अब पानी बाहेक अरू केही छँदै छैन घरमा, उहाँ पानी लिएर आउनुभएछ, दुईटा गिलासमा पानी ल्याएर दिनुभएछ। अनि त्यो पानी सट्ट पिएर कृष्ण उठ्नु भएछ। कृष्ण कन्हैया लाल की। अब त कृष्ण आउनुभयो पेटभरि खाउँला भने त कृष्ण त पानी पिएर उठ्नुभयो। अनि सँगै खान बसे, एउटा उठेर गएपछि त्यहाँ खायो भने पाप खान्छ अरे क्या, अनि त्यो खाएर बसिरहनु हुँदैन अरे। अब ऋषिलाई परेछ आपत, लो भएन म अब कृष्णको सँगसँगै उठेर जानुभएछ त्यही पानी पिएर। अनि गइसकेपछि अलि पर गएर, प्रभु तपाईँले त मलाई आज हत्या गराउनु हो नि भन्नुभएछ। है अगस्त्य ऋषिले, किन के भएर भन्नुभएछ नथाहा पाए जसरी। अनि म आज पेटभरि खाउँला भन्ठानेको थिएँ, म कति भोको थिएँ, हजुर किन उठ्या त्यो पानी मात्रै खाएर मलाई कस्तो हत्या पार्यो भनेपछि, ए हो र, तिमीलाई ल म एक दिन द्वापर युगमा चाहिँ तिमीलाई पेटभरि खुवाइदिउँला है भन्नुभएछ। अनि आज इन्द्रले पारेको पानी सबै अगस्त्य मुनिलाई खुवाइदिनु भएछ कृष्णले, अगस्त्यको मुखमा पारिदिनु भएछ। अनि त अगस्त्य ऋषि ढ्याउ ढ्याउ अगाएर डकार्न थालेछन्। अनि इन्द्र महाराज आउँछन् त पानीको थोपो पनि छैन गोकुलमा। नभएपछि अनि विचार गरेछन् इन्द्र महाराजले, ओहो मैले कस्तो एउटा नगर्ने काम गरेछु। सुरपति धाए शरण प्रभु आए, सुरपति धाए शरण प्रभु आए, स्तुति करी बहु चुक बक्साए, स्तुति करी बहु चुक बक्साए। इन्द्र महाराजलाई पश्चाताप भएछ, आएर शरण पर्नु भएछ, श्याम सुन्दर कन्हैयाको शरण पर्नुभयो। मैले चुक भुल गरेछु हे प्रभु भनेर प्रार्थना गरेर अब यस मलाई माफ दिनुहोस् प्रभु भनेपछि श्याम सुन्दरले अब इन्द्रलाई माफ दिनुभयो। बोले श्री कृष्ण कन्हैया लाल की, पुरुषोत्तम भगवान की। इन्द्रलाई माफ दिनुभयो, ब्रह्मलाई माफ दिनु भएन, इन्द्रलाई माफ दिनुभयो। किन होला? अब ब्रह्माले चाहिँ गाई बाछा हरण गरेर वर्षौँसम्म अलग बनाइदिए, छुट्याइदिए, बिछोड बनाइदिए, होइन? आफ्ना चाहिँ नि माताबाट परिवारबाट बिछोड बनाइदिए वर्षौँसम्म। यता इन्द्रले एकै ठाउँ बनाइदिए, गोवर्धन पर्वत मुनि सबै एक ठाउँ भए नि त, अनि सबैलाई मिलन गराइदिनु भयो। त्यसकारण तिमीले गरेको चाहिँ नि भुलले सबैले दुःख पाएनन्, सबै चाहिँ नि आफ्ना परिवारसँगै भए, तर ब्रह्माले गरेको भुलले सबै बिछोड गराइदिए। त्यसकारण कोही व्यक्तिले धर्म लिन्छु भन्छ, सप्ताह लाउँछु भन्छ, नभा लाउँछु भन्छ, तीर्थ जान्छु भन्छ भने त्यसमा विघ्न गर्छ भने त्यसलाई परमात्माले माफी दिनुहुन्न। जसले चाहिँ नि धर्म लिन्छु, म तीर्थ जान्छु, व्रत गर्छु, यज्ञ गर्छु, पारायण लाउँछु भन्दा सहयोग गर्छ, उसलाई त परमात्माले साथ दिनुहुन्छ, कृपा गर्नुहुन्छ, भुल त्रुटि पनि सब क्षमा गर्नुहुन्छ र इन्द्रलाई क्षमा दिनुभयो। अनि यसरी चाहिँ नि इन्द्र महाराजको पूजा चाहिँ भने हुँदैन कृष्ण कन्हैयालाल की। किन भन्दा कृष्णले त्यो दिनबाट इन्द्र महाराजको पूजा छुटाइदिनु भयो। गोवर्धन महाराजको पूजा हुन्छ, अहिले पनि गोवर्धनको पूजा हुन्छ, तर इन्द्रको पूजा हुँदैन। इन्द्रको पूजा कहीँ पनि हुँदैन। इन्द्रले चाहिँ नि आफ्नो मान हरण गरे। किन भन्दाखेरि अब त्यसरी चाहिँ नि एउटा सधैँ इन्द्रको पूजा हुन्थ्यो, अब आजबाट इन्द्रको पूजा हुँदैन। त्यसकारण बोले श्री कृष्ण कन्हैयालाल की, भक्तवत्सल भगवान की, इन्द्र महाराज की, पुरुषोत्तम भगवान की, प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, धनी देवता की, पशुपतिनाथ की, शिवपुरी महादेव की, स्रोत वृन्द की, भक्तवत्सल भगवान की, मालपुवा दान गर्नेवाला की, यहाँ सेवा लाउने वाला की, आउने वाला की, नआउने वाला की, सम्पूर्ण प्राणी मात्र की, प्राणी मात्र की प्रणाम। ल एउटा धुन गाऊ। उहाँले दिन आउनुभयो, दिन आउनुभयो।
कृष्ण कन्हैया लाल महाराज की जय।
कति बज्यो थाहै छैन, म त गइभरि छु।
हे आहा। हे आइदेऊ कृष्ण सम्झेर खुरुरु, आइदेऊ कृष्ण सम्झेर खुरुरु, नत्र म त रोइदिन्छु धुरुरु। आइदेऊ कृष्ण सम्झेर खुरुरु, नत्र म त रोइदिन्छु धुरुरु। कि त मलाई मायाले बेर, कि त कृष्ण फर्केरै नहेर।
कि त मलाई मायाले बेर, कि त कृष्ण फर्केरै नहेर, कि त मलाई फर्केरै नहेर। जय हो। ए यताउता हेरेर बस्छु म, राधिकालाई नाचेको देख्छु म। यताउता हेरेर बस्छु म, राधिकालाई नाचेको देख्छु म। तर भक्तजन चाहिँ नाचेको देख्दिनँ है म, खोइ नाचेको? उठेर नाच्नु त। ए खोइ उठ्नु उठ्नु ल, खोइ उठेको भक्तजनहरू उठ्नु पर्दैन ल। राधिका नाचेको देखिसक्यो यहाँ भजन अनुसार, भक्तजन चाहिँ नाचेको देख्नु पर्दैन ल, उठ्नु उठ्नु। ए यताउता हेरेर बस्छु म, राधिकालाई नाचेको देख्छु म। कि त मलाई मायाले बेर, कि त कृष्ण फर्केरै नहेर, कि त मलाई मायाले बेर, कि त कृष्ण फर्केरै नहेर, कि त कृष्ण फर्केरै नहेर। जय हो। ए मकै भुट्ने बाँसको कप्टेरो, राधा जप्न नमान्नु अप्टेरो। मकै फुट्ने बाँसैको कप्टेरो, राधा जप्न नमान्नु अप्टेरो। राधा जप्न नमान्नु अप्टेरो, राधा जप्न नमान्नु अप्टेरो। राधा जप्न नमान्नु अप्टेरो, राधा जप्न नमान्नु अप्टेरो। हो कि होइन हो? जय हो। ए आउन कृष्ण पापीलाई नाश गर्न, दिन दुखीको मनमा बास गर्न। आउन कृष्ण पापीलाई नाश गर्न, दिन दुखीको मनमा बास गर्न। कि त मलाई मायाले बेर, कि त कृष्ण फर्केरै नहेर, कि त मलाई मायाले बेर, कि त कृष्ण फर्केरै नहेर। जय हो राधे राधे। ए तिम्रै भर छ तिम्रै छ तपस्या, दर्शन पाउँछु अब त अवश्य। तिम्रै भर छ तिम्रै छ तपस्या, दर्शन पाउँछु अब त अवश्य। दर्शन पाउँछु अब त अवश्य, दर्शन पाउँछु अब त अवश्य। दर्शन पाउँछु अब त अवश्य, दर्शन पाउँछु अब त अवश्य। सबैले तालीले सेवा गरौँ है ल, ननाच्ने भएपछि। ए राधा तिमी सबैका प्यारा, तिमी बिना कोही छैन सहारा। राधा तिमी सबैका प्यारा, तिमी बिना कोही छैन सहारा। कि त मलाई मायाले बेर, कृष्ण फर्केरै नहेर, कि त मलाई मायाले बेर, कि त कृष्ण फर्केरै नहेर। जय हो। ए कृष्ण तिमी मनैमा बसेछौ, थाहै नदी सुटुकै पसेछौ। कृष्ण तिमी मनैमा बसेछौ, थाहै नदी सुटुकै पसेछौ। थाहै नदी सुटुकै पसेछौ, थाहै नदी सुटुकै पसेछौ। थाहै नदी सुटुकै पसेछौ, थाहै नदी सुटुकै पसेछौ। आइदेऊ कृष्ण सम्झेर खुरुरु, नत्र म त रोइदिन्छु धुरुरु। आइदेऊ कृष्ण सम्झेर खुरुरु, नत्र म त रोइदिन्छु धुरुरु। कि त मलाई मायाले बेर, कि त कृष्ण फर्केरै नहेर। कि त मलाई मायाले बेर, कि त कृष्ण फर्केरै नहेर। कि त कृष्ण फर्केरै नहेर, कि त कृष्ण फर्केरै नहेर। कृष्ण कन्हैया लाल की जय हो।